सफा भइरहेछ। भाइ सरहरू चाहिँ म्याडमहरूले चाहिँ काम गरिराख्नु भएको छ। यो बुट्टाहरू चाहिँ फाँडिरहेको अवस्था छ। छर्लङ्ग भइसकेछ है यहाँ त अहिले त। अघि चाहिँ पुरै बुटो थियो यहाँ हुँदै, अहिले पुरै छर्लङ्ग भयो, सफा भयो।
हो त्यही खाल्डोमा तानौँ त।
काम
अलि यता तान त भाइ, यता यता।
काम एडभेन्चरस काम भइरहेछ है।
त्यो अरू हरियोलाई नि काट्दा भाइ, हो त खेदैन ल।
ए कमिलाले चाहिँ टोको भन्दैछन् यिनीहरू। यहाँ कमिला त ए यिनीहरू चाहिँ यहाँ
टोकेको छैन सर, टोक्नु आँटेको। भविष्य हो सर।
के अरे?
भविष्यमा टोक्नु आँट्यो।
ए ल, एडभेन्चरस काम हो है यो, यस्तो अप्ठ्यारो गरेर काटिरहेको देखिन्छ।
उँधो बाटोतिर डिस्टर्ब नगरौँ ल। यस्तै यही खाल्डो भएकोमा हालिदिँदा हुन्छ।
मान्छे देखिन तर सरहरूको निर्देशनमा विद्यार्थीहरू काम गरिराख्नु भएको छ।
हो त्यो रुखलाई नै हान्ने भयो, हो त्यो
अनि यो सफा भएको छ अहिले। यतापट्टि चाहिँ मिसहरू र यहाँ चाहिँ अहिले पुरै सफा भयो, पुरै उ गरेर। ल यो हाम्रो शेर्पाले पनि काम गरिरहेछ है। शेर्पा के शेर्पा अरे तिमी? ए लाक्पा शेर्पा। ल लाक्पा शेर्पा। ल अघिभन्दा अहिले धेरै सफा भइसकेछ बाटो। पहिला धेरै चाहिँ फोहोर देखिन्थ्यो, अहिले धेरै क्लियर भइसक्यो। यसरी चाहिँ सफा भइरहेको छ। अरूले पनि यसरी सफा गर्न सक्नुहुनेछ भन्ने लागिरहेछ, यो सरसफाइ गरेको देखेर भन्ने लागिरहेछ। अब चाहिँ यहाँ चाहिँ नानीहरू चाहिँ काम गरिरहेछन् होइन, सफा भइरहेछ भन्ने लाग्छ। यहाँ बाबुहरू चाहिँ सफा गरिरहेछन् है बाबुहरूले। मिसले पनि काम गरिराख्नु भएको छ त्यहाँ भने यो विद्यार्थीहरू पनि काम गरिरहेका छन् है। ल यो चेसल भट्टराईले चाहिँ यहाँ यो 7मा पढ्ने विद्यार्थी हो है, काम गरिरहेछ। ल
कुरोमै झर न हौ एकदमै।
लगभग यो बाटो लगभग पुरै सफा देखिएको छ अहिले भने चाहिँ। अब यता पनि लगभग वहाँ परैसम्म सफा छ, थोरै मात्रै बाँकी देखिएको छ भन्ने लागेको छ। अब अहिले यहाँदेखि चाहिँ मेन रोडसम्मको बाटो सफा र क्लियर देखिन्छ। अब चाहिँ थोरै झाडी, यहाँ थोरै झाडी देखिन्छ, नत्र अब यस्तै झाडी थियो यता पनि, यता पनि यस्तै झाडी थियो। अहिले झाडी हेर्नु त छैन, पुरै सफा देखिएको छ, पुरै सफा देखिएको छ। अहिले चाहिँ झाडी छैन है। हो अब जम्मा दुई तिनवटा बुट्टा छन्।
हँसिया कोसँग छ यहाँ ल्याउ त।
ल अब यति मात्रै झुडी छ, अन्त छैन।
गर्नुहुन्न तपाईँ भिडियो बनाउने हो?
म बनाउने मात्रै हो, म त खै काम गर्छु। खै तिमीले गर्छौ र भिडियो? ल यहाँ आऊ, म पनि काम गर्छु। यहाँ छोप होइन, म यसो यो काटेको देखाएँ है। ल यो छोप ल,
यसो गर्नु हुन्न।
त्यहाँ यता छोप देखियो नि क्लियर।
अब माथि नै चढ भाइ। हो यो दुईटालाई हान्नु ऊ त्यो माथिकोलाई, तलकोलाई छोडिदियो हाल्नु, त्यहाँभन्दा तल जे गरेर केही हुँदैन।
घाँस काट्नुको साटोमा हात काट्नुहुन्छ नि फेरि।
डर लाग्छ?
अलि राम्रो भैँसी चाहिन्छ।
सर यतिको राम्रो हँसिया यहाँनिर भेट खोजेर नि भेटाउनु हुन्न। सर बरु म हान्छु, ल्याउनु म गर्छु।
ल अब खै तिमीले काट्छ त कसरी त?
हजुर सरलाई घाँस काट्नु आउँदैन जस्तो छ।
उल्टो काट्नु हो होइन?
अँ
Himlal Pandey @257। हेरेको छैनस् र के गर्छस् र? भोलि बिहा गरेर छोराछोरी पाएपछि नि हेर्न पाइन्छ यहाँ त कस्तो थिइस् भन्ने। बिहा गर्छस् नै? गर्ने होस्।
सर के सोध्नुहुन्छ हौ?
ल है, भोलि पर्सि आर्मी भएपछि म साना यस्तो थिएँ भनेर बुढीलाई पनि भन्न पाइन्छ।
ल्याउनु सर।
यो कमिलाको गोलासँग कहाँ सकिन्छ?
ए पुरै कमिलो रहेछ है यहाँ।
होला नि।
हजुर ल अब यति मात्रै बाँकी छ है सफा गर्नुको लागि, यति थोरै मात्रै बाँकी छ, लगभग पुरै सफा भइसक्यो। ल हामी 10 बजेबाट सुरु गरेका हौँ, अब 11:30 हुन थाल्यो होला। 1.5 घन्टामा चाहिँ लगभग यो बाटो सफा भइसकेको छ। ल यो भाइले धेरै काम गरेका छन् है। यो के हो, यो सबै कमिला रहेछ क्या है, कमिलाको घर रहेछ ती पुरै। यो भाइले फालेर आइसकेका छन् है। ए यो
कसको ए आलु हाल्दैन, यो त यो हाल्दै हाल्दै लगिदियो बाख्रालाई हाल्दैन हान्छ भने अलि मर्दैन होला नि त।
मर्दैन मर्दैन सर, यो घाँस है। यो चाहिँ के हो भने पैँयु हो यो, होइन र? पैँयु हो,
यो पौयो त
अँ पैँयु हो यो।
त्यो अरू पनि
खै हामीले त पैँयु भन्छौँ होला। अनि जोग्गेहरूमा काम लाग्छ यो। ऊ पूजा गर्दाखेरि चाहिँ यज्ञ इत्यादि गर्दाखेरि चाहिँ यो लिएर गएर
लु हाल्दिएँ।
मही बनाउने चलन छ। चार
अलिक गर्नु पर्दैन। कसको
अनि यो अलिकति नफाल्ने
होइन, यो त यसो सफा गर्नुपर्छ किनभने यति धेरै भइसक्यो होइन। अब यहाँदेखि यहाँसम्म चाहिँ सफा गरेपछि चाहिँ अरू भ्याइयो। अब धेरै काम गरे यो भाइले। कतिमा पढ्ने रे तिमीले? 8मा होइन? 8मा। के नाम हो तिम्रो?
सफाइ बाटो जति सफा छ के छ त ऊ त्यो आगो चाहिँ एउटा पेट्रोलको उसमा सल्काएर भने यहाँनिर
मिङमा? ए बुद्धिमान लिम्बू। ल बुद्धिमान लिम्बू कक्षा 8मा, ए बुद्धिमान श्रेष्ठ कक्षा 8मा पढ्ने भाइले चाहिँ धेरै आज काम गरेको देखिरहेको छु मैले। यो भाइको चाहिँ प्र्याक्टिकलमा मार्क्स चाहिँ धेरै राम्रो मार्क्स दिनुपर्ने देखाएको छु। सबै सरहरूले चाहिँ 0.5, 0.5 अथवा 1 नम्बर चाहिँ यो भाइलाई बढी मार्क्स दिनुपर्छ भन्ने मलाई लागिरहेछ। 8मा पढ्ने भाइ हो यो।
बढाल्नु अरे हौ, कसले अनि बढाल्नु भनेर?
ल
बडा बडाल त गरेको देखेन। खराइटहरू ल्याए पो कसरी।
स्यावालाहरू यो तान्ने हो अलिकति चाहिँ तान्न चाहिँ तिम्रो सक्दैनौ यसमा सर्दैन। यता अलि यसले नै अलिक खुकुरीले हान्नुपर्छ है। धेरै उँधो नजाउँ कि उँधो अब बाटो चाहिँ उज्यालो बनाउँ न।